तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट आज हामी फेरि नयाँ भिडियोमा येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मको श्रृङ्खलामा छौँ अनि फेरि पनि उहाँले गर्नुभएको आश्चर्य कर्मलाई हामी चर्चा गर्नेछौँ। प्रियहरू नि, जब जब तपाईँ र मैले येशूले गर्नुभएको आश्चर्य कामको चर्चा गर्छौँ, जब जब हामी येशूले गर्नुभएको आश्चर्य कर्मको बारेमा सुन्दछौँ, जब जब हामीले येशूले गर्नुभएको आश्चर्य कामलाई अध्ययन गर्दछौँ, प्रियहरू, परमेश्वरले हाम्रो विश्वासलाई अझ धेरै बढ्नलाई सहायता गर्नुहुनेछ। परमेश्वरले अझ धेरै हामीलाई उहाँको समीपतामा आउनलाई सहायता गर्नुहुनेछ भन्ने कुरा हामीले थाहा गर्न आवश्यक छ। अनि आज तपाईँ र म येशूले गर्नुभएको आश्चर्य कर्मलाई लूकाको सुसमाचार 5 अध्यायको 1 देखि 11 पदसम्म हामी चर्चा गर्नेछौँ। अनि यहाँनिर तपाईँ र मैले के पाउँदछौँ भन्दा पहिलोचोटि अचम्म रीतिले माछाहरू पक्रिएको घटनालाई हामी पाउन सक्छौँ। प्रियहरू, यही घटना तपाईँ र मैले हेऱ्यौँ भने मत्ती 4 अध्यायमा पनि हामीले यो घटनालाई पाउन सक्छौँ। त्यसै गरी मर्कुस 1 अध्यायमा पनि हामीले पाउन सक्छौँ र यूहन्नाको सुसमाचार 1 अध्यायमा पनि हामीले यो घटनालाई पाउन सक्दछौँ। प्रियहरू, जब तपाईँ र मैले लूकाको सुसमाचार हेऱ्यौँ भने नयाँ करारको तेस्रो पुस्तकको रूपमा तपाईँ र मैले लूकाको सुसमाचारलाई पाउन सक्दछौँ। अनि लूकाले येशू ख्रीष्टको जन्मलाई, येशू ख्रीष्टको जीवनलाई, येशू ख्रीष्टले दिनुहुने शिक्षालाई, येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मलाई र येशू ख्रीष्टको मृत्यु र येशू ख्रीष्टको पुनरुत्थानको विवरण चाहिँ हामीले लूकाको सुसमाचारमा शक्तिशाली तरिकाले पाउन सक्दछौँ। जब तपाईँ र मैले यो लूकाको सुसमाचार हेऱ्यौँ भने परम्परागत रूपमा लूकाको सुसमाचारको लेखक चाहिँ लूका, जसलाई चाहिँ हामी डाक्टर, चिकित्सक भनेर पनि पाउन सक्दछौँ। उनी चाहिँ इतिहासकार पनि थिए र शक्तिशाली लेखक पनि थिए भन्ने कुरा हामीले पाउन सक्दछौँ। प्रियहरू, धेरैचोटि तपाईँ र मैले पाउलको मिसनको यात्रालाई हेऱ्यौँ भने त्यो समयमा ऊ चाहिँ पाउलको सहकर्मी भएर प्रत्येक यात्रामा चाहिँ सहायता गर्नु गएको हामी थाहा गर्न सक्दछौँ। ऊ चाहिँ इतिहासकार भएकोले प्रत्येक कुरा चाहिँ उसले रेकर्ड राखेको कारण र उसले चाहिँ प्रत्यक्ष येशू ख्रीष्टको चेलाहरूबाट थाहा गरेको कुरालाई चाहिँ उसले आफ्नो पुस्तकमा समावेश गरेका छन् भन्ने कुरा तपाईँ र मैले थाहा गर्न आवश्यक छ। अनि लूकाको पुस्तक चाहिँ नि प्रियहरू एडी 60 देखि 85 को बिचमा लेखियो भन्ने धेरै बाइबलविदहरूले यो कुरालाई बताउनु हुँदछ प्रियहरू। अनि यो पुस्तक चाहिँ विशेष गरी थियोफिलस भन्ने व्यक्तिलाई सम्बोधन गरेर लेखिएको पुस्तक हो। अनि थियोफिलसको अर्थ चाहिँ थियो भनेको गड अथवा परमेश्वर र फिलस भनेको फ्रेन्ड, साथी भन्ने हुँदछ। अनि थियोफिलसको अर्थ चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, परमेश्वरलाई प्रेम गर्ने मित्र भन्ने व्यक्तिलाई चाहिँ सम्बोधन गरेर यो पुस्तक लेखिएको छ। यदि तपाईँ र मैले इतिहासमा हेऱ्यौँ भने यो थियोफिलस चाहिँ एकजना रोमी शासकको अधिकारी हो भनेर धेरै बाइबलविदहरूले भन्नुहुन्छ भने कतिजनाले चाहिँ यो चाहिँ रूपकको रूपमा प्रयोग गरिएको शब्द हो भन्ने कुरा भनेको हामी पाउन सक्छौँ। तर हामीले यो कुरा चाहिँ बुझ्न सक्छौँ प्रियहरू, यो पुस्तक चाहिँ गैर यहुदीहरूलाई लेखिएको, जसले परमेश्वरलाई प्रेम गर्छ ती व्यक्तिहरूको लागि चाहिँ यो पुस्तक लेखिएको हो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। विशेष गरी लूकाको पुस्तकको तपाईँ र मैले उद्देश्य हेऱ्यौँ भने येशूको जीवनको सत्य र विश्वसनीय विवरण चाहिँ लूकाको पुस्तकमा तपाईँ र मैले पाउन सक्छौँ। नि येशू ख्रीष्ट चाहिँ सम्पूर्ण मानव जातिको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ लूकाको पुस्तकमा पाउन सक्छौँ। अनि येशू ख्रीष्टले उहाँको सेवकाईमा गरिबलाई, बिरामीलाई, महिलालाई, बालबालिकालाई र समाजबाट तिरस्कृत भएको व्यक्तिहरूप्रति चाहिँ उहाँले आफ्नो प्रेम र करुणा र दया देखाउनु भयो भन्ने कुरा चाहिँ यो पुस्तकमा हामीले पाउन सक्छौँ। र उद्धार चाहिँ सबै मानिसको लागि चाहिँ उपलब्ध गराएको छ भन्ने कुरा चाहिँ यो पुस्तकको उद्देश्य रहेको छ भने यो पुस्तकको हामीले विशेषता हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, येशूको जन्मको विषयमा सबैभन्दा विस्तृत वर्णन गरेको र प्रमाण दिएको पुस्तकको रूपमा पनि तपाईँ र मैले लुकाको पुस्तकलाई हेर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, धेरैचोटि लुकाले चाहिँ मरियमको दृष्टिकोणबाट धेरैवटा घटनालाई चाहिँ प्रस्तुत गरेको कुरालाई हामी पाउन सक्छौँ। र धेरैचोटि यो पुस्तकमा चाहिँ लुकाले दृष्टान्तहरू चाहिँ बताएको कुरा हामी पाउन सक्छौँ। विशेष गरी असल सामरीको दृष्टान्त बताएको घटनाहरू हामी पाउन सक्छौँ। उडन्ते पुत्रको दृष्टान्तहरू बताएको यो पुस्तकमा हामीले पाउन सक्दछौँ। अनि प्रियहरू, यो पुस्तकको विशेषता चाहिँ प्रार्थना, पवित्र आत्मा र आनन्दको विषयलाई बढी जोड दिएको हामी यो पुस्तकमा पाउन सक्छौँ। विशेष गरी यो पुस्तकले चाहिँ के कुरालाई चाहिँ प्रकटीकरण गर्दछ भने नि परमेश्वरको प्रेम र दयालाई, पश्चाताप र क्षमालाई, उद्धार, प्रार्थना, पवित्र आत्माको कार्यलाई र सबै मानिसप्रति परमेश्वरको प्रेम चाहिँ समान छ भन्ने कुरालाई यो पुस्तकले वर्णन गरेको कुरालाई हामी पाउँदछौँ। प्रियहरू, तपाईँ र मैले हेऱ्यौँ भने लुका जो चाहिँ परमेश्वरको सेवक थिए, उनीले चाहिँ लुकाको सुसमाचारको पुस्तक र उसले चाहिँ प्रेरितको पुस्तकलाई लेखेको कुरालाई हामी पाउन सक्दछौँ। अनि उसले यो पहिलो खण्डमा लुकाको पुस्तकमा चाहिँ प्रियहरू येशू ख्रीष्टको जन्मलाई, येशू ख्रीष्टको मृत्युलाई र येशू ख्रीष्टको पुनरुत्थानको कुरालाई जोड दिएको छ भने उसले प्रेरितको पुस्तकमा चाहिँ पवित्र आत्माको शक्तिलाई चाहिँ जोड दिएको कुरा पाउन सक्दछौँ प्रियहरू। अनि अब म तपाईँहरूलाई यो खण्डमा लिएर आउन चाहन्छु। लुका 5 अध्यायको 1 पददेखि 11 पदमा यहाँनिर अचम्म रीतिले माछा पक्रिएको घटना छ प्रियहरू। अनि यो घटनाले तपाईँ र मलाई ठुलो सन्देश दिनको लागि लुकाले यो घटनालाई यहाँनिर समावेश गरेको कुरा हामी पाउन सक्छौँ प्रियहरू। यहाँनिर एकदमै शक्तिशाली कुराहरू भइराखेको छन्, तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। जब तपाईँ र मैले लुका 5 अध्यायको 1 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलम ठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिराख्नु भएको थियो भन्ने कुरा हामीले यहाँ थाहा गर्न सक्छौँ प्रियहरू। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दा यो पदमा मानिसहरू चाहिँ येशू ख्रीष्टको वचन सुन्नलाई त्यहाँनिर आएको घटनालाई हामी थाहा गर्न सक्छौँ। मानिसहरू चाहिँ परमेश्वरको वचन सुन्नलाई आएको छन् प्रियहरू। अनि पहिलो कुरा चाहिँ म यहाँनिर चर्चा गर्न चाहन्छु, मानिसहरू चाहिँ आत्मिक भोको थिए त्यतिखेर भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। धेरै यहुदीहरू परमेश्वरको साँचो वचन सुन्नलाई चाहन्थे प्रियहरू। तपाईँ र मैले हेऱ्यौँ भने त्यो समयमा धार्मिक अगुवाहरूले व्यवस्थाको कुराहरू सिकाउँथे, परम्पराको कुरा सिकाउँथे र मानिसहरूलाई चाहिँ त्यो परम्परा र व्यवस्थाको बोझले थिच्दथे प्रियहरू। तर त्यहाँनिर जब येशूले त्यो समयमा शिक्षा दिँदै हुनुहुन्थ्यो, उहाँको शिक्षामा परमेश्वरको प्रेम चाहिँ झल्किन्थ्यो, उहाँको शिक्षामा अनुग्रह र पश्चातापको कुराहरू झल्किन्थ्यो, उहाँको शिक्षामा चाहिँ परमेश्वरको राज्यको विषयमा स्पष्ट बताइन्थ्यो। त्यही भएर मानिसहरू चाहिँ परमेश्वरको वचनलाई सुन्न आएको थिए। किन भन्दै गर्दा तपाईँ र मैले मत्ती 7 अध्यायको 29 पदमा हेऱ्यौँ भने उहाँले अधिकार भएको व्यक्तिले जस्तै शिक्षा दिनुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा गर्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन, मानिसहरू परमेश्वरको वचन सुन्नलाई चाहिँ किन आउँथ्यो भन्दा पहिलो कुरा मैले भने उनीहरू चाहिँ आत्मामा भोकाएको थिए प्रियहरू। दोस्रो कुरा चाहिँ के हो भन्दै गर्दा नि मानिसहरू मसीहको प्रतीक्षा गरिराखेको थिए। प्रियहरू, यहुदीहरू लामो समयदेखि परमेश्वरले पठाउनु हुने मसीह अर्थात् उद्धारकर्ताको प्रतीक्षा गरिराखेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यहाँ भएको भिडले चाहिँ यो कुरा थाहा पाउन चाहन्थे प्रियहरू, येशू क्रिस्ट चाहिँ परमेश्वरले पठाउनु भएको मसीह हो कि होइन भन्ने कुरा जान्न चाहन्थे। त्यही भएर ती मानिसहरू चाहिँ येशूको वचन सुन्नलाई त्यहाँनिर आएका थिए भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। नि अर्को कुरा चाहिँ के हो भन्दै गर्दा येशूको शिक्षा चाहिँ जीवनसँग सम्बन्धित थियो प्रियहरू। येशूले चाहिँ नि प्रियहरू कठिन धार्मिक भाषाहरू प्रयोग गर्नु भएन। येशूले चाहिँ नि प्रियहरू त्यो समयमा परम्पराको कुरा गर्नु भएन, तर येशूले सामान्य कुरा गर्नुभयो। उहाँले किसानको दृष्टान्तहरू भन्नुहुन्थ्यो, उहाँले गोठालोको दृष्टान्त भन्नुहुन्थ्यो प्रियहरू। उहाँले प्रियहरू त्यो समयमा चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने उहाँले दाखको बोटहरूको कुरा गर्नुहुन्थ्यो, बिउको कुरा गर्नुहुन्थ्यो, बगैँचाको कुरा गर्नुहुन्थ्यो, परिवारको कुरा गर्नुहुन्थ्यो, ताकि सामान्य मान्छेले पनि उहाँको वचन सुनेर चाहिँ जीवन परिवर्तन गर्न सक्थ्यो, हृदय परिवर्तन गर्न सक्थ्यो भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु आवश्यक छ। त्यही भएर मानिसहरू चाहिँ उहाँको वचन सुन्नलाई आउँदथे। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, उहाँले करुणा देखाउनु भएको कारण चाहिँ धेरै मानिसहरू चाहिँ उहाँको वचनलाई सुन्न आउँदथे प्रियहरू। येशूले गरिबलाई, बिरामीलाई, पापीलाई र समाजबाट तिरस्कृत र कमजोर भएको मानिसहरूलाई पनि प्रेम गर्नुभयो, सम्मान गर्नुभयो प्रियहरू। समाजबाट तिरस्कृत भएका मान्छे, कुष्ठरोगीहरू, व्यभिचारीहरूलाई नि उहाँले अँगाल्नु भएको छ। त्यही भएर धेरै मान्छेहरू चाहिँ येशूको वचनलाई सुन्न आउँदथे प्रियहरू। त्यति मात्र होइन, उहाँको वचन सुन्न आउनुको कारण चाहिँ नि प्रियहरू, येशूले शक्तिशाली आश्चर्य कामहरू गर्नुभएको थियो, जुन कुराले चाहिँ नि मानिसहरूको ध्यानलाई खिचेको थियो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु प्रियहरू। अनि त्यो समयमा चाहिँ नि प्रियहरू धेरै यहुदीहरू चाहिँ रोमी शासकको दबावमा थिए प्रियहरू। उनीहरू चाहिँ राजनीतिक रूपमा कमजोर थिए, उनीहरू चाहिँ आर्थिक रूपमा कमजोर थिए, उनीहरू चाहिँ सामाजिक रूपमा कठिन अवस्थाबाट गुज्रिराखेको थिए। अनि उनीहरूको आशा चाहिँ के थियो भन्दा मसीह आउनुहुनेछ, हाम्रो लागि राजा आउनुहुनेछ र त्यो दबावबाट, त्यो शासनबाट हामीलाई मुक्ति गर्नुहुनेछ भन्ने कुरालाई उनीहरूले अपेक्षा गरिराखेको थियो। त्यही भएर उनीहरू चाहिँ येशूको वचन सुन्नलाई आइराखेको थियो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु आवश्यक छ। नि त्यहाँनिर तपाईँले हेर्नु भने चारैतिर ठेलम ठेला गरिराखेको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। यहाँनिर बताएको कुरा चाहिँ भौगोलिक स्थानको कुरा गरिराखेको छैन, तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा भिड चाहिँ एकदमै उत्साहित छ येशूको वचन सुन्नलाई, येशूलाई नजिकबाट देख्न चाहन्छ, येशूबाट नजिकबाट सिक्न चाहन्छ, येशूलाई छुन चाहन्छ, येशूले दिनुहुने आशालाई, येशूले दिनुहुने सत्य वचनलाई उनीहरूले ग्रहण गर्नुको लागि उनीहरू चाहिँ ठेलम ठेला गरिराखेको छ प्रियहरू। अनि त्यो समयमा येशू चाहिँ गनेसरेत तालको किनारामा हुनुहुन्छ प्रियहरू। अनि म तपाईँलाई यो तालको विषयमा अलिकति चर्चा गर्न चाहन्छु, किन लूकाले यो तालको विषयमा यहाँनिर लेखेको छन् भन्दै गर्दा नि यो चाहिँ इजरायलको उत्तर भागमा रहेको ठुलो ताजा पानीको मुहान थियो प्रियहरू। यसको लम्बाइ चाहिँ 21 किलोमिटर थियो भने चौडाइ चाहिँ 13 किलोमिटर रहेको हामी थाहा गर्न सक्छौँ। यो गनेसरेत तालको वरिपरि चाहिँ विभिन्न सहरहरू पनि थियो प्रियहरू। अनि यो तालमा आएर धेरैजनाले चाहिँ जीविका पार्जन पनि गर्ने गर्दथ्यो प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, यो ताल कुन ताल हो त भन्दै गर्दा चाहिँ नि प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने यो गनेसरेत ताललाई चाहिँ गालिलको समुद्र भनेर पनि भन्ने गरिन्छ प्रियहरू। यो सबैभन्दा प्रचलित नाम हो भनेर हामीले थाहा गर्न सक्छौँ नि। मत्तीले, मर्कुसले र यूहन्नाले धेरैचोटि गालिलको समुद्र भनेर प्रयोग गरेको हामी थाहा गर्न सक्छौँ। तर लूकाले चाहिँ यहाँनिर के कुरा चाहिँ प्रयोग गर्दैछन् भन्दा गनेसरेत ताल भनेर उसले प्रयोग गरेको छन्। तालको उत्तर पश्चिम किनारको उर्वर गनेसरेत मैदानको नामबाट चाहिँ यो तालको नाम आएको हो भन्ने कुरा चाहिँ तपाईँ र मैले इतिहासमा हेर्न सक्दछौँ प्रियहरू। जसरी तपाईँ र मैले यूहन्ना 6 अध्यायको 1 र 21 अध्यायको 1 हेऱ्यौँ भने तिबेरियास समुद्र भनेर उसले प्रयोग गरेको छ। किन यो सहरको नाम तिबेरियास भनेर यूहन्नाले प्रयोग गरेको छ भने तालको पश्चिम किनारमा रहेको तिबेरियास सहरको नामबाट राखिएको थियो। यो सहर रोमी सम्राट तिबेरियसको सम्मानमा नामकरण गरिएको कारण त्यो तालको नाम चाहिँ तिबेरियस राखेको थियो भनेर तपाईँ र मैले बुझ्न सक्छौँ। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने यसलाई चाहिँ किन रेत समुद्र भनेर भनिएको हामी पाउन सक्छौँ। जस्तै तपाईँ र मैले गन्ती 34 अध्यायको 11 र यहोशू 12 अध्यायको 3 पदमा हामीले यो नामलाई पाउन सक्दछौँ। जब तपाईँ र मैले हिब्रू शब्दमा हेऱ्यौँ भने किनोर भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ वीणा सारङ्गीबाट आएको मानिन्छ। सम्भवतः तालको आकार वीणा जस्तै भएको कारण चाहिँ किन रेत राखेको हो भनेर पनि हामीले थाहा गर्न सक्छौँ प्रिय। जब तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने यो गालिलको समुद्र गेनेसरेत तालमा चाहिँ धेरै घटनाहरू हामी भएको पाउन सक्दछौँ। येशूले माछा मार्ने चेलाहरूलाई यही तालकै वरिपरिबाट बोलाउनु भएको थियो, आँधीलाई शान्त पार्नु भएको थियो, पानीमाथि उहाँ यही तालमा हिँड्नु भएको थियो भन्ने कुरा पनि हामीले थाहा गर्न सक्दछौँ। अनि येशूले 5000लाई पनि यही तालको वरिपरि नै खुवाउनु भएको थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। र पुनरुत्थानपछि चेलाहरूसँग पनि यही तालको किनारमा भेट्नु भएको थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। हामीले यो कुरालाई बुझ्न सक्छौँ। यो 5 अध्यायको 1 पदबाट येशू चाहिँ एक महान शिक्षक हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले यहाँदेखि थाहा गर्न सक्दछौँ प्रियहरू। अनि 2 पदमा यहाँनिर यसरी लेखेको छ, उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइराखेको थिए भन्ने कुरा यहाँनिर हामी थाहा गर्न सक्छौँ प्रियहरू। यहाँनिर एउटा हामी चित्र कल्पना गर्न सक्छौँ प्रियहरू। त्यहाँनिर जालहारीहरूको लागि चाहिँ डुङ्गा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। उनीहरूको जीविकोपार्जन गर्नका लागि उनीहरूको लागि एकदमै शक्तिशाली औजार साधन चाहिँ डुङ्गा थियो। यहाँनिर तालको किनारमा चाहिँ दुईटा डुङ्गा हामीले त्यहाँनिर थाहा गर्न सक्छौँ। यो दुईटा डुङ्गाबाट मछुवाहरूले चाहिँ धेरै माछाहरू मारेर आफ्नो परिवार पाल्ने, आर्थिक कुराहरू आम्दानी गर्ने कुरा हामी यहाँनिर पाउन सक्दछौँ प्रियहरू। अनि उहाँले दुईटा डुङ्गा देख्नुभयो, तर त्यहाँनिर के पनि देख्नुभयो भन्दा जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसिरहेको उहाँले देख्नुभयो। सम्भवतः त्यो को को थिए भन्दा चाहिँ नि प्रियहरू, सिमोन पत्रुस हुन सक्छ, अन्द्रियास हुन सक्छ, याकुब हुन सक्छ र योना हुन सक्छ भन्ने चाहिँ म अनुमान लगाउन चाहन्छु प्रियहरू। अनि म यो पनि तपाईँहरूलाई बताउन चाहन्छु, त्यो समयमा उनीहरू चाहिँ जाल धोइराखेको थिए भन्ने कुरा हामीले पाउन सक्छौँ। एउटा माझीले जाल किन धुन्छ भन्दै गर्दा चाहिँ नि प्रियहरू, माछा मारिसकेपछि जाल धुनु एकदमै महत्त्वपूर्ण थियो। जालमा अड्केका फोहोरहरू फाल्नको लागि जाल धुन महत्त्वपूर्ण थियो। त्यति मात्र होइन, जाल धोइसकेर सुकाउँदै गर्दा त्यो जाल एकदमै बलियो हुन्छ भनेर पनि उनीहरूले थाहा गरिसकेको थिए र अर्को पटक प्रयोग गर्नलाई पनि उनीहरूले जाललाई धोइराखेको थिए भन्ने कुरा हामीले थाहा गर्न सक्दछौँ प्रियहरू। अनि यो दुई पदबाट हामीले यो कुरा बुझ्न सक्छौँ प्रियहरू, येशू ख्रीष्टले मानिसहरूलाई सामान्य अवस्थामा भेट्नुहुन्छ अनि उहाँले उनीहरूलाई देख्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्दछौँ प्रियहरू। जब 3 पदमा आयौँ भने यहाँनिर यसरी लेखेको छ, ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँ डुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो भन्ने कुरा यहाँनिर हामी पाउन सक्छौँ। एउटा डुङ्गा चाहिँ नि प्रियहरू सिमोन पत्रुसको थियो भन्ने कुरा यहाँनिर हामी थाहा गर्न सक्छौँ नि। मलाई यो विश्वास छ, त्यो डुङ्गालाई चाहिँ येशू क्रिस्टले माग्नुभयो र उहाँले शिक्षा दिनलाई सिमोन पत्रुसको डुङ्गालाई प्रयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ मैले थाहा गर्न सक्छु प्रियहरू। अनि म यो पनि बताउन चाहन्छु प्रियहरू, परमेश्वरले मानिसहरूको आफ्नै स्रोत, क्षमता र दैनिक जीवनलाई आफ्नो उद्देश्यको लागि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर पत्रुसको हृदयलाई हामी देख्न सक्छौँ। जब येशू क्रिस्टले डुङ्गा माग्नुभयो, उसले आनकान गरेको थिएन, उसलाई टेन्सन छ प्रियहरू, र पनि उसले चाहिँ त्यो डुङ्गालाई येशूलाई दिएको कुरा हामी थाहा गर्न सक्छौँ। र त्यो डुङ्गा अलिक पर येशूले लानुभयो भन्ने कुरा हामी यहाँनिर थाहा गर्न सक्छौँ। येशूले डुङ्गालाई किनारबाट अलिक पर लैजानु भयो भन्नुको अर्थ चाहिँ के हो भन्दा ठुलो भिडसँग येशू दूरी बनाउन चाहनुहुन्छ र सबै मान्छेलाई उहाँ देख्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, जब समुद्रमा डुङ्गा अलिक पर लगेर बोलिन्छ, त्यो पानीको बहावले गर्दै गर्दा धेरै भिडले पनि येशूको आवाज सुन्न सकुन् भनेर चाहिँ येशूले त्यो डुङ्गालाई चाहिँ अलिक पर लानुभएको कुरालाई म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर येशू चाहिँ मानिसहरूबाट टाढा जानुभएको होइन, मानिसहरूको सेवा गर्नलाई उहाँले सही रणनीति चाहिँ अपनाउनु भएको हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि उहाँ बसेर अब के गर्दै हुनुहुन्छ? शिक्षा दिँदै हुनुहुन्छ। जब तपाईँ र मैले यहुदी संस्कृतिमा हेऱ्यौँ भने गुरुहरूले चाहिँ जहिले पनि बसेर चेलाहरूलाई, मानिसहरूलाई शिक्षा दिने गर्दथे। त्यो बस्दै गर्दा चाहिँ यो कुरा पनि प्रमाणित हुँदछ, उहाँ चाहिँ शक्तिशाली शिक्षक हुनुहुन्छ भन्ने कुरालाई पनि देखाइराखेको कुरालाई हामीले थाहा गर्न सक्छौँ। र उहाँले चाहिँ अब के गर्दै हुनुहुन्छ? परमेश्वरको राज्यको शिक्षा दिँदै हुनुहुन्छ प्रियहरू। हालेलुया। अनि तपाईँ र मैले यहाँनिर थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दा मानिसहरू उहाँको वचन सुन्नलाई आएको छन्। येशूले मानिसहरूको इच्छालाई, मानिसहरूको हृदयलाई उहाँले शिक्षा दिएर भरिदिनु भएको छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हामी यो पदबाट के सिक्न सक्छौँ भन्दा येशू क्रिस्टले मानिसहरूको जीवनमा भएको स्रोत र साधन उहाँको महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अब यहाँनिर भिडहरू आएको छ, उहाँले आफ्नो शिक्षा दिइसक्नु भएको छ। अब उहाँ चाहिँ के गर्दै हुनुहुन्छ भन्दा पत्रुससँग चाहिँ अब उहाँको वार्तालाप हुँदैछ प्रियहरू। 4 अध्यायमा आएर हेऱ्यौँ भने यसो लेखेको छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भनेर यहाँनिर भन्दै हुनुहुन्छ प्रियहरू। यहाँ येशूले बोलिसक्नु भएपछि भन्नेको कुरा चाहिँ के हो भन्दा चाहिँ नि प्रियहरू, उहाँले त्यो भिडलाई शिक्षा दिइसक्नु भएपछि, भिडलाई उहाँको राज्यको कुरा बताइसक्नु भएपछि, भिडलाई उहाँले वचन दिइसक्नु भएपछिको कुरा यहाँनिर हुँदैछ प्रियहरू। अनि येशूले पत्रुसको अवस्था जान्नुहुन्छ प्रियहरू। पत्रुसलाई के भइराखेको थियो भन्ने कुरा उहाँलाई थाहा थियो। पत्रुसले रातभरि मेहनत गर्दै गर्दा पनि माछा पक्रिएको छैन भन्ने कुरा उहाँलाई थाहा थियो। र पत्रुसलाई उहाँले भन्नुहुन्छ, सिमोन, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान भनेर उहाँले भन्नुभएको छ प्रियहरू। अनि गहिरोतिर जाल हान भन्नुको तात्पर्य चाहिँ के हो भन्दै गर्दा नि प्रियहरू, गहिरोतिर जाल हान्दै गर्दा चाहिँ माछा धेरै मार्न सकिन्छ, माछा धेरै पक्रिन सकिन्छ भन्ने तात्पर्यले यहाँनिर येशूले भन्नुभएको थियो। अनि प्रियहरू, गहिरोतिर भन्नुको अर्थ चाहिँ नि सतही विश्वासभन्दा गहिरो विश्वासको कुरा यहाँनिर गरिराख्नु भएको छ। आफ्नै अनुभवमा होइन, परमेश्वरको वचनमा भरोसा गर्नलाई उहाँले सिकाइराख्नु भएको छ। डर, भन्दा चाहिँ आज्ञाकारिता चाहिँ शक्तिशाली छ भन्ने कुरा यहाँनिर देखाइराखेको छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा उहाँले जाल हान भनेर भन्दै गर्दा चाहिँ उहाँले सिमोनलाई यो कुरा सिकाउँदै हुनुहुन्छ, तिमी माछा मार्नमा विज्ञ छौ होला, तिम्रो जीवनै माछा मार्दै गएको छ होला, तिमीसँग धेरै अनुभव छ होला, तिमीसँग धेरै क्षमताहरू छ होला, तर मैले भनेको कुरा चाहिँ तिमीले विश्वास गर्यो भने तिम्रो जीवनमा शक्तिशाली कामहरू हुनेछ भन्ने कुरा चाहिँ यहाँनिर येशूले सिमोनलाई सिकाउन चाहँदै हुनुहुन्छ। अनि यहाँनिर हामीले के पनि थाहा गर्न सक्छौँ भने नि सिमोन पत्रुसलाई येशू ख्रीष्टले यो कुरा पनि सिकाउँदै हुनुहुन्छ, कहिलेकाहीँ परमेश्वरले हामीले जानेको क्षेत्रमा नयाँ अनुभवले काम गर्नलाई सहायता गर्नुहुन्छ र उहाँको वचनलाई विश्वास गरेको उहाँ चाहनु हुँदछ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ सिमोनको अवस्था चाहिँ के भइराखेको छ यहाँ पत्रुस सिमोनको भने नि रातभरि उसले मेहनत गरेर ऊ चाहिँ थाकेको छ, माछा नपरेको कारण ऊ निराशमा छ, जाल धोइसकेको छ, अब चाहिँ म आज चाहिँ समुद्रमा जाल हान्दिनँ भन्ने ऊ निश्चयतामा आउँदै गर्दा पनि नि प्रियहरू उसको जीवनमा परमेश्वरले वचन दिँदै हुनुहुन्छ प्रियहरू। अनि उसलाई थाहा छ मैले रातभरि गरेको परिश्रम चाहिँ व्यर्थ भएको छ, आज मेरो हात केही पनि लागेको छैन भन्ने कुरा उसलाई थाहा भएको छ। तर यहाँनिर अचम्म र उद्वेगको कुरा चाहिँ के भइराखेको छ भन्दा नि तपाईँ र मैले लुका 5:5 हेऱ्यौँ भने तर सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्दछु। आमेन। अनि यहाँनिर पत्रुसले आफ्नो अवस्थालाई बताउँदैछ प्रियहरू, हामीले रातभरि माछा मार्यौँ तर केही पनि पाएको छैनौँ भनेर उसको त्यो हृदयको निराशापनलाई चाहिँ येशू ख्रीष्टसँग उसले बाँड्दैछ। तर उसले के भन्दैछ भन्दा तपाईँको वचन अनुसार म जाल हान्नेछु भनेको छ नि। यहाँनिर हामीले यो कुरालाई सिक्न सक्छौँ प्रियहरू, पत्रुसको विश्वास र आज्ञाकारिताको चाहिँ ऊ एक उदाहरण भएको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। ऊ चाहिँ अनुभवी थियो, कहाँनिर जाल हान्दै गर्दा माछा पर्छ भन्ने कुरा उसलाई थाहा थियो प्रियहरू, र पनि उसले के गरेन, आफूमा भएको कुरालाई घमण्ड गरेन, येशूले बोल्नु भएको कुरालाई उसले विश्वास गरेर प्रियहरू जाल हानेको छ भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्छौँ। जब उसले जाल हान्दछ नि प्रियहरू, उसको हृदयको केही समात्नु नसकेको कुरा चाहिँ अब उसको जीवनमा चाहिँ बदलिँदैछ भनेर म तपाईँलाई बताउन चाहन्छु। जब उसले येशूको वचनमा विश्वास गर्छ नि प्रियहरू, तपाईँ र मैले यसरी भन्न सक्छौँ, साँचो विश्वास केवल मनमा विश्वास गर्नु मात्र होइन प्रियहरू, परमेश्वरको वचन अनुसार चल्नु भनेर पनि हामीले पत्रुसको जीवनमा थाहा गर्न सक्छौँ। जब उसले त्यो जाल हान्छ येशूको वचन अनुसार, 6 अध्यायमा के हुन्छ भन्दै गर्दा त्यहाँ अद्भुत र आश्चर्य काम चाहिँ अब खोलिँदैछ पत्रुसको जीवनमा भनेर म तपाईँलाई भन्न चाहन्छु। 5 अध्यायको 6 पदमा यसरी लेखेको छ, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे भन्ने कुरा यहाँनिर बताएको छ। जब पत्रुसले येशूको वचनलाई आज्ञाकारी भएर जाल हाने, त्यहाँनिर अद्भुत र आश्चर्य काम चाहिँ भएको कुरालाई हामी पाउन सक्दछौँ। रातभरि जाल हान्दै गर्दा माछा नपक्रिने मान्छेले अहिले चाहिँ के हुँदैछ भन्दै गर्दा एक थुप्रो माछाले गर्दै गर्दा जाल चाहिँ फाट्न लागेको छ प्रियहरू। यहाँनिर शक्तिशाली अचम्म र अद्भुत कामहरू भइराखेको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँनिर माछा पक्रिने कुरा ठुलो होइन प्रियहरू, येशूको वचनमा विश्वास गर्ने कुरा चाहिँ ठुलो हो भन्ने कुरा हामीले यहाँनिर थाहा गर्न सक्दछौँ। हामीले यो पनि भन्न सक्दछौँ प्रियहरू, जब हामी येशूको वचनलाई आज्ञा पालन गर्दछौँ नि, येशूले थाम्न नसक्ने आशिषहरू हाम्रो जीवनमा खोल्नु हुँदछ भन्ने कुरा चाहिँ यहाँदेखि तपाईँ र मैले थाहा गर्न सक्छौँ। येशूको वचनमा भरोसा गर्दा असम्भव जस्तो देखिने कुरा चाहिँ सम्भव हुन्छ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्दछौँ। अनि धेरैचोटि परमेश्वरले तपाईँ र मलाई वचन दिँदै गर्दा हामीले पत्रुसले चाहिँ वचनमा विश्वास गरेर हामीले पाइला अगाडि चाल्यौँ भने येशू ख्रीष्टले हाम्रो जीवनमा अद्भुत र आश्चर्यका कामहरू खोल्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्दछौँ। प्रियहरू, पत्रुसको सिपले, अनुभवले काम गरेन, तर येशू ख्रीष्टको वचनले त्यहाँ काम गरेको कुरा हामी पाउन सक्दछौँ। जब उनीहरूले थुप्रो माछा समाते नि प्रियहरू, 5 अध्यायको 7 पदमा आएर हेऱ्यौँ भने तिनीहरूले अर्को डुङ्गामा भएको साझेदारीहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न लाग्यो। हालेलुया। पत्रुसको यहाँनिर कुरा एकदमै मनपर्छ प्रियहरू। उसले चाहिँ नि आफ्नो आशिषलाई, आफ्नो जीवनमा येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कामलाई एक्लैले के गर्नु सकेको छैन, सम्हाल्न सकेको छैन र उसले अरूबाट सहायता चाहेको कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। जब येशू ख्रीष्टले हामीलाई आशिष दिनुहुन्छ, त्यो आशिष चाहिँ प्रियहरू सम्हाल्नको लागि हामीले अरूबाट सहायता चाहनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले थाहा गर्न सक्छौँ प्रियहरू। सिमोनसँग अरू मानिसहरू पनि मिलेर काम गर्ने कुरा चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। कठिन र ठुलो काममा अरूको सहायता पनि आवश्यक छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। जब येशू ख्रीष्टले प्रियहरू आशिष दिनुभयो, त्यो आशिष चाहिँ सिमोन पत्रुसको लागि मात्र भएन प्रियहरू, उसँगै जाल हान्ने, डुङ्गामा माछा मार्न जानेको लागि पनि त्यो चाहिँ आशिषको स्रोत भएको कुरा हामी पाउन सक्दछौँ प्रियहरू। अनि हामीले यहाँनिर यो कुरालाई बुझ्न सक्छौँ प्रियहरू, जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ नि, त्यो आशिष हामीले अरूसँग बाँड्नु एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। जब सिमोन पत्रुसले येशू ख्रीष्टको वचनलाई माने नि प्रियहरू, आशिष उसको लागि मात्र भएन, आशिष चाहिँ अरूको लागि पनि भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो कुरामा चाहिँ अब के हुँदैछ भन्दै गर्दा नि प्रियहरू, पत्रुसको जीवनमा अत्यन्तै ठुलो परिवर्तन भएको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। अघिसम्म उसले मेरो गुरु भनिराखेको थियो, मास्टर भनिराखेको थियो, यहाँ चाहिँ उसले प्रभु भनेर उसले के गरेको छ, घोषणा गरेको छ प्रियहरू। अब पत्रुसको हृदयको अवस्था चाहिँ परमेश्वरको उपस्थितिमा परिवर्तन भएको छ प्रियहरू। अनि ऊ चाहिँ घोप्टो परेर येशू कहाँ यो कुरालाई भन्दैछ, हे प्रभु मबाट जाइजानुहोस् किनभने म पापी छु भनिराखेको छ। उसले घोप्टो पर्नु भनेको चाहिँ नि प्रियहरू नम्रता देखाइराखेको छ, येशूको अगाडि श्रद्धा देखाइराखेको छ, पश्चाताप गरिराखेको छ र आफ्नो कमजोरीलाई चाहिँ उसले स्वीकारिराखेको कुरालाई हामीले पाउन सक्दछौँ। अनि सिमोनले येशूको अगाडि आफ्नो स्थानको पहिचान गरेको कुरालाई हामी पाउन सक्दछौँ। अनि प्रियहरू यहाँनिर हे प्रभु भनेर उसले सम्बोधन गरेको छ। पहिले उसले येशू चाहिँ एकदमै असल शिक्षक भनेर बुझेको थियो भने उसको बुझाइ चाहिँ अब परिवर्तन भएको छ। येशू परमेश्वरको अधिकार भएको प्रभु हुनुहुन्छ भनेर उसले अनुभव गरेको कुरा हामी पाउन सक्छौँ। र मबाट टाढा जाइजानुहोस् भन्दै गर्दा नि प्रियहरू, उसले येशूलाई घृणा गरेर पर जानुहोस् भनेको होइन प्रियहरू। उसले आफ्नो कमजोरीलाई देखेको छ, उसले आफ्नो त्यो पापलाई देखेको छ, उसले म को हो भन्ने कुरालाई चिनेको छ। त्यही भएर ऊ येशूको अगाडि उभिन म लायकको छैन भन्ने कुरा उसले बताएको छ। र येशूको अगाडि उसको जीवन चाहिँ अब के भएको छ, परिवर्तन भएको कुरालाई हामी यहाँनिर पाउन सक्छौँ। जब 5 अध्यायको 9 हेऱ्यौँ भने यतिको माछा पक्रेको देखेर तिनीहरू र तिनीहरूको साथमा हुनेहरू साह्रै अचम्म माने प्रियहरू। जसरी पत्रुसले अचम्म मानेको छ, पत्रुसले यो थाहा गरेको छ उहाँ चाहिँ क्रिस्ट प्रभु हुनुहुन्छ भनेर, त्यसरी उसँगै काम गर्ने, उसँगै माछा मार्नेहरू पनि एकदमै प्रियहरू आश्चर्यचकित भएको छन्। अनि उनीहरू धेरै माछा पक्रेको कारणले आश्चर्यचकित भएका छैनन्, तर येशूको अधिकार, येशूको वचन र येशू प्रभु हुनुहुन्छ भन्ने कुरा थाहा पाएको कारण चाहिँ उनीहरू आश्चर्यचकित भएको कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि मलाई लाग्छ प्रियहरू, उनीहरूले येशूको त्यो अधिकारलाई देखे, जुन अधिकार चाहिँ नि प्रियहरू प्रकृतिले पनि येशूको वचनलाई, आज्ञालाई मानेको कुरालाई उनीहरूले देखेका छन् प्रियहरू। अनि उनीहरू आश्चर्यचकित भएका छन्। उनीहरू भन्दै गर्दा सम्भवतः त्यहाँनिर याकुब, योहन्ना, अन्द्रियस हुन सक्छन् प्रियहरू, र अरू उनीसँगै जालमा माछा मार्ने व्यक्ति हुन सक्छन् प्रियहरू। जब परमेश्वरले आफ्नो शक्तिलाई प्रकटीकरण गर्नुहुन्छ नि प्रियहरू, मानिसहरू अचम्म मान्नु थाल्दछन्, मानिसहरूले येशूको वैभवलाई देख्न सक्दछन् भन्ने कुरा हामीले यहाँनिर थाहा गर्न सक्दछौँ। जब तपाईँ र मैले 5 अध्यायको 10 पदमा हेऱ्यौँ भने त्यसै गरी जब्दियाका छोरा याकुब र योहन्ना पनि छक्क परे, तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रने छौ। आमेन। यहाँनिर यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला। उनीहरू चाहिँ पहिला चाहिँ माछा पक्रिने व्यक्तिहरू थिए, तर येशूले के भन्दै हुनुहुन्छ, अब म तिमीहरूलाई मानिस पक्रिने व्यक्तिहरू बनाउँछु भनेर यहाँनिर बताउनु भएको छ। किन भन्दै गर्दा माछा पक्रिँदै गर्दा चाहिँ प्रियहरू माछालाई चाहिँ मृत्युमा ल्याइन्छ, मानिस पक्रिँदै गर्दा चाहिँ मानिसहरूलाई चाहिँ उद्धारमा, अनन्त जीवनमा र मुक्तिमा ल्याइन्छ भन्ने कुरा चाहिँ यहाँ येशूले बताउँदै हुनुहुन्छ। नि मानिसलाई पक्रिनु भनेको चाहिँ परमेश्वरको राज्यमा ल्याउनु, सुसमाचारले चाहिँ जीवन बचाउनु प्रियहरू। त्यति मात्र होइन, मानिसहरूलाई सत्य र उद्धारतिर डोर्याउनु भन्ने कुरा पनि यहाँनिर बताएको छ प्रियहरू। उनीहरू चाहिँ अब चाहिँ मानिसहरूको मछुवा हुँदैछन्, फिसर अफ मेन हुँदैछन् भन्ने कुरा यहाँनिर तपाईँ र मैले थाहा गर्न सक्छौँ। येशू ख्रीष्टले माछा समात्ने उदाहरणबाट उनीहरूलाई मानिसहरूलाई समात्ने, उहाँको राज्यमा ल्याउने, उहाँको अनन्त जीवनमा ल्याउने कुरा चाहिँ यहाँ सिकाएको कुरालाई हामी पाउन सक्दछौँ। अनि हामीले यो पदबाट थाहा गर्न सक्छौँ, येशू ख्रीष्टले साधारण मानिसलाई असाधारण कामको लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ माछा मार्नको लागि होइन, मानिसहरूलाई पक्रनको लागि, मानिसहरूलाई उहाँको राज्यमा ल्याउनको लागि चाहिँ बोलाउनु भएको थियो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि यो कुराले नि सिमोन पत्रुस र उहाँका दाजुभाइहरूलाई चाहिँ एउटा नयाँ दिशा दिएको कुरालाई हामी थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले 11 पदमा हेऱ्यौँ भने यसरी लेखेको छ, अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे भनेको छ प्रियहरू। तपाईँ र मैले यो खण्डलाई हेऱ्यौँ भने लुका 5 अध्यायको 1 देखि 11 यो पद चाहिँ यी सबै पदको निष्कर्ष हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। सिमोन पत्रुस, याकुब, योहन्नाले येशूको शक्तिलाई अनुभव गरे र आफ्नो जीवनको सबैभन्दा ठुलो निर्णय गरेको कुरालाई हामी यहाँ पाउन सक्छौँ प्रियहरू। उनीहरूले डुङ्गा पाखा ल्याए भन्दै गर्दा चाहिँ उनीहरूले आफ्नो पेसालाई, आम्दानीको साधनलाई, दैनिक जीवनको आधारलाई चाहिँ के गरेका छन्, पाखामा लिएर उनीहरूले विश्राम दिएको कुरालाई हामी थाहा गर्न सक्दछौँ। अनि प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि उनीहरूले सबै कुरा त्यागे भनेको चाहिँ आफ्नो घर परिवार जिम्मेवारी सबैलाई व्यवस्था गरे भन्ने कुरा होइन प्रियहरू। यसको अर्थ चाहिँ के हुन्छ भन्दा चाहिँ आफ्नो पहिलो प्राथमिकता चाहिँ उनीहरूले येशूलाई बनाएको छ। आफ्नो समय, आफ्नो क्षमता, आफ्नो जीवन परमेश्वरको उद्देश्यको लागि समर्पण गरेको छ। पुरानो जीवनलाई, पुरानो जीवनको निर्णयलाई छोडेर नयाँ जीवनको निर्णयलाई उनीहरूले स्वीकारेको कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि उनीहरू चाहिँ येशूको पछि लागे भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। अनि येशूको पछि लाग्नु भनेको चाहिँ उहाँको शिक्षालाई मान्नु, उहाँको जीवनलाई अनुसरण गर्नु, उहाँको सेवामा सहभागी हुनु र उहाँको जीवनको प्रभु भनी स्वीकार गर्नु भन्ने कुरा हामी पाउन सक्छौँ प्रियहरू। अनि येशूको पछि लाग्नु भनेको चाहिँ येशू जस्तै जीवन जिउनु भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। यति शक्तिशाली काम येशू ख्रीष्टले सिमोन पत्रुसको जीवनमा गरेको कुरा हामी पाउन सक्छौँ। उनीहरूले परमेश्वर येशू ख्रीष्टबाट चाहिँ अब मेरो गुरु भनेर उनीहरूले स्वीकारेको कुरा चाहिँ हामी यहाँनिर पाउन सक्दछौँ प्रियहरू। अनि तपाईँ र मैले यो घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दा चाहिँ येशूको वचन हाम्रो अनुभवभन्दा धेरै ठुलो छ भन्ने कुरालाई हामी सिक्न सक्छौँ। त्यति मात्र होइन, दोस्रो कुरा आज्ञाकारिताले परमेश्वरको कामको अनुभव गर्न पाइन्छ भन्ने कुरा पनि हामीले यहाँदेखि सिक्न सक्छौँ। असफलतामा पनि परमेश्वरले नयाँ अवसरहरू दिनुहुन्छ भन्ने कुरा पनि हामीले सिक्न सक्छौँ र येशू हाम्रो दैनिक जीवनमा आउनुहुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर सिक्न सक्दछौँ। अनि पाँचौँ कुरा चाहिँ नि प्रियहरू, आशिष पाउँदा चाहिँ हामी नम्र हुनुपर्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। येशूको उद्देश्य केवल आशिष दिनु मात्र होइन, तर बोलाउनु पनि हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। म तपाईँलाई यो एकदमै आश्चर्य कामदेखि के कुरालाई बताउन चाहन्छु भने नि प्रियहरू, तपाईँ र म पत्रुस सिमोन झैँ हाम्रो कामदेखि हाम्रा कुराहरू थाकेर हामी बसिरहेको छौँ भने नि येशू ख्रीष्टले त्यही थकानबाट, त्यही समस्याबाट नयाँ काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जब हामी येशूको वचनमा विश्वास गर्छौँ नि, हामी शक्तिशाली चेला हुन सक्छौँ, हामी उहाँको अनुयायी हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो पत्रुसको जीवनबाट सिक्न सक्दछौँ प्रियहरू। जसरी येशूले एकैचोटि धेरै माछाहरू पक्रनलाई सहायता गर्नुभयो प्रियहरू, हामीलाई पनि पत्रुसलाई जस्तै उहाँले यही भन्नुहुन्छ, अब तिमीहरूलाई चाहिँ म मानिसहरू पक्रने व्यक्ति बनाउँछु, के तिमी तयार छौ? के तिमी मेरो वचन पालन गर्नलाई रेडी छौ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ प्रियहरू। परमेश्वरको वचनबाट तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।